ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। चरित्र विज्ञान अन्तः शुद्धि योग, इनर प्युरिटी। शारीरिक बल, मनोबल, ज्ञानबल र आत्मबल सम्पादन गर्नका लागि अन्तःशुद्धि योग अति आवश्यक प्रक्रिया हो, जसको ज्ञान र विज्ञान तल दिएको छ। अन्तःशुद्धि योग अन्तर्गत प्रत्याहार ज्ञान पक्ष हो भने त्रिबन्ध विज्ञान पक्ष हो। यिनको विश्लेषण तल गरिएको छ। 1. प्रत्याहार, सेन्स विथड्रल। प्रत्याहारको अर्थ हुन्छ आन्तरिक शुद्धि। प्राणायाम साधनाको फल नै प्रत्याहार हो। प्रत्याहार बिना राजयोगमा प्रवेश गर्नु मुस्किल छ। प्रत्याहारलाई सरल ढङ्गबाट प्राप्त गर्नका लागि यस नियमलाई पुरा पुरा पालन गर्दै योग आसनहरूलाई पनि सन्तुलित ढङ्गबाट सम्पन्न गर्नु पर्दछ। त्यसपछि सूक्ष्म शरीर अर्थात् मनलाई वशमा गर्नका लागि निष्ठापूर्वक प्राणायाम गर्नु पर्दछ। प्रत्याहारमा कारण शरीर अर्थात् शब्द, स्पर्श, रूप, रस र गन्धको अन्तस्करणमाथिको प्रभावलाई हटाइन्छ। त्यसपछि मनलाई पूर्ण रूपेण अन्तर्मुखी गराइन्छ। यस प्रक्रियाबाट अविद्यारूपी मल हटी अन्तस्करणको शुद्धि हुन जान्छ। स्मरण रहोस्, योगीजनहरू प्रत्याहारलाई नै तीर्थ स्थान मान्दछन्। 2. त्रिबन्ध विज्ञान। बन्धको अर्थ हुन्छ बन्धन, एकत्र मिलाउने काम अथवा श्रृङ्खला। यो एक शारीरिक स्थिति हो जसमा शरीरका कुनै निश्चित अङ्गलाई, स्नायु वा मांसपेशीलाई यस प्रकार नियन्त्रणमा ल्याइन्छ जसबाट श्वास प्रश्वासको आवागमनमा धक्का पुर्याई प्राणको धारामा समुचित प्रवाह ल्याउन सकियोस्। बन्ध तीन किसिमका छन्। क मूलबन्ध, ख उड्डियानबन्ध र ग जालन्धरबन्ध। यी तीन बन्धलाई अलग अलग अभ्यास गरिन्छ। एकै पटकमा तिनै बन्ध हुने गरी पनि गर्न सकिन्छ। तिनै बन्धको अभ्यास एकैचोटि गर्दा नै त्यसलाई त्रिबन्ध भनिएको हो। क मूलबन्ध। मूलको अर्थ हुन्छ आधारभूत स्रोत वा प्रारम्भिक स्थल। मूलबन्ध गुदा र अण्डकोशको थैलीको बीचको प्रदेश हो। यो प्रदेश खुम्चिनाले वा सङ्कुचित हुनाले तलतिर प्रवाहित प्राणवायुको हृदयस्थ प्राणवायुसँग सङ्गम हुन्छ। परिणामस्वरूप समान प्राण, स्पार्क अफ लाइफको जागरण हुन्छ, जो जीवनको आधार हो। शास्त्रमा यसैलाई विष्णु भगवान भनिएको छ। प्राण एक्सन प्लस अपान रिएक्सन समान इन्टरेक्सन। मूलबन्ध क्रिया गर्दा मलाशय र मल नालीको भित्रको सम्पूर्ण भाग माथितिर खुम्चाएर राखिन्छ। मानसिक बल लगाएर यस प्रकार गुदा क्षेत्रलाई माथि तन्काउँदा वीर्यकणहरू सुषुम्ना नाडीबाट ब्रह्मरन्ध्रतर्फ सर्न थाल्दछन्। यस प्रकार कुण्डलिनी जगाउनका लागि यो क्रिया अत्यन्त सिद्ध क्रिया हो। मूलबन्धको अभ्यासबाट प्राण र अपानको एकता हुन्छ र शरीरमा जठराग्नि उद्दीप्त हुन्छ, जसले कमजोर पाचन शक्ति तथा अन्य उदरगत विकारहरू भस्म गरिदिन्छ। शरीरको तेजहीन स्थितिलाई आभामा परिणत गरिदिन्छ। दिमाग सजग र चनाखो भएर आउँदछ। काम वासना तथा अत्यधिक निन्द्राको समस्या हट्दछ। भोक र प्यासमाथि नियन्त्रण प्राप्त हुन्छ। पाइल्स, मलद्वारको जलन, चिलाउने रोग तथा निम्न रक्तचापलाई यसबाट उपचार मिल्दछ। उदासी, सुस्ती, निराशा र चिन्ताको भाव टाढा हुन पुग्दछन्। शरीरको निर्माण पाँच तत्त्वबाट भएको छ। सबैभन्दा स्थूल पृथ्वी तत्त्व यस क्रियाद्वारा सक्रिय एवं शुद्ध हुन्छ। यसबाट अन्य तत्त्वहरूको शुद्धि हुने मार्ग प्रशस्त हुन्छ। विधि: बसेर कुनै एउटा खुट्टाको कुर्कुच्चाले गुदद्वार वा अण्डकोश बीचको वीर्य नसालाई दृढतापूर्वक दबाई पूर्ण रेचकका साथ गुदा स्थानलाई बलपूर्वक माथितिर खुम्चाउने र अधोगत वायुलाई हृदयस्थ प्राणवायुसँग मेल गराउने। रेचक सकिएपछि यथाशक्य बाहिरी कुम्भक धारण गरी त्यति नै बेरसम्म गुदालाई खुम्चाई राख्नु पर्दछ। त्यसपछि सङ्कोचलाई सामान्य पार्दै दीर्घ पूरक गर्नु पर्दछ। यस प्रक्रियालाई केही बेरसम्म बराबर जारी राख्ने। आफूलाई सजिलो लाग्ने कुनै पनि एक सरलासनमा बसेर अथवा उठेर पनि यो बन्ध लगाउन सकिन्छ, तर सिद्धासनमा बसेर गर्दा यो राम्रोसँग लाग्दछ। ख. उड्डियानबन्ध। उड्डियानको अर्थ हुन्छ माथि उड्नु वा उठ्नु। यो एक संयमको प्रक्रिया हो। जसरी फ्युजले बिजुलीको प्रभावलाई नियन्त्रण गरिरहेको हुन्छ, ठिक त्यसै गरी उड्डियान बन्धले जीवन शक्ति भाइटालिटीलाई नियन्त्रण गर्दछ। यस क्रियामा पेटका मांसपेशीलाई भित्रपट्टि सङ्कोच गरेर उदर पेशी डायाफ्रामलाई अधिकभन्दा अधिक माथितिर उचालेर तानेर राखिन्छ। उदर पेट स्थित वायुलाई बाहिर ननिकाली यो बन्ध लाग्दैन, किनकि यसको अभ्यासद्वारा वीर्यका कणहरू ऊर्ध्वगमन गरी तेज ऊर्जामा परिणत हुन थाल्दछन्, जसको साक्षात्कार ध्यानद्वारा गरिन्छ। उड्डियान बन्धको नियमित अभ्यासबाट साधक कालजयी हुन्छ भनिएको छ। वृद्ध पुरुषहरू पनि गुरुद्वारा निर्दिष्ट मार्गबाट युक्ताहार विहारपूर्वक यस उड्डियान बन्धको निरन्तर सेवन गर्दछन् भने उनीहरू तरुण समान हुन जान्छन्। वृद्धावस्थाको चाउरी, शारीरिक दुर्बलता आदि लक्षणहरू यस बन्धको अभ्यासबाट नष्ट हुन्छन्। उड्डियानबन्ध सम्पूर्ण बन्धहरूमा प्रधान छ। यो सबैभन्दा शक्तिशाली बन्ध हो। दक्ष गुरुका साथ विधिपूर्वक प्रशिक्षण प्राप्त गर्दै यसमा निपुणता हासिल गर्नुपर्दछ। यसमा पूर्णता हुँदै आएपछि लाभहरू पनि स्पष्ट दृष्टिगोचर हुन थाल्दछन्। जब उड्डियान सफल हुन्छ तब नौली, बस्ती आदि षट्कर्महरू पनि सफलतापूर्वक सम्पन्न गर्न सकिन्छ। यस क्रियाबाट वीर्यको शक्ति तेजसमा रूपान्तरित हुन्छ, जो अनुहारमा पुगेर झल्कन पुग्दछ। अनुहारमा आभाको काफी वृद्धि हुन जान्छ। यो क्रिया गर्दा आन्द्रा, भुँडी, फियो, कलेजो, मुटु, फोक्सो, पक्वाशय, मृगौला, मेरु, स्वर यन्त्र, यौन ग्रन्थि आदि सम्पूर्ण भित्री अवयवहरूको एकसाथ स्वस्थ रूपबाट व्यायाम हुन पुग्दछ, जसले गर्दा ती सबै अङ्गहरू सशक्त, सक्रिय, सतेज एवं कार्य सक्षम बन्दछन्। यसबाट तीसँग सम्बन्धित सबै प्रकारका रोगहरूमा ठोस लाभ पुग्दछ। ठिकसँग श्वास लिन र छोड्न नसकिने, नसाको दुर्बलताले गर्दा हात खुट्टा, टाउको आदि अङ्गहरूमा त्यसै कम्पन भइरहने, वीर्यपतन, पेटको अल्सर, उच्च रक्तचाप, हृदय रोग, पेट अनावश्यक बोसोको थुप्रो वा ठुलो भुँडी, पेट सम्बन्धी गडबडी, मन निराशा भइरहने र दिगदारीले सताउने, बिना कारण सानातिना कुरामा पनि त्यसै तर्सिने, चिच्याउने जस्ता शारीरिक तथा मानसिक विकृतिहरू यसबाट नष्ट हुन्छन्। स्मरण रहोस्, नाभि केन्द्र शरीरको गुरुत्वाकर्षण ग्राभिटीको केन्द्र हो। उड्डियानद्वारा नाभि केन्द्र सक्रिय हुन्छ। योगको भाषामा यस केन्द्रलाई मणिपूरक चक्र भनिन्छ। यो ऊर्जाको उत्पादक हो। योगी साधकलाई आफ्नो अस्तित्वको चरम बोध यसै केन्द्रबाट हुन्छ। उड्डियान बन्धबाट मणिपुर चक्रको जागरण भई शक्ति र अधिकारको वृद्धि हुन्छ। विधि: उड्डियानबन्ध पूर्णतः खाली पेटमा गर्नुपर्दछ। यो मात्र बन्ध छुट्टै नगरिकन जालन्धरबन्ध र मूलबन्ध पनि यसैको साथसाथमा गर्यो भने बढी प्रभावशाली हुन्छ। यसलाई श्वास र क्रियाको क्रम तर्फ पुरा पुरा ध्यान दिँदै गर्नुपर्दछ। सरलासन, सिद्धासन, पद्मासन वा वज्रासन मध्ये कुनै एउटा आसनमा बसेर उड्डियानबन्ध गर्न सकिन्छ। नव अभ्यासीहरूले उभिएर केही अगाडि निहुरिँदै गर्दा यो बन्ध लगाउन सजिलो पर्न जानेछ। किडनीको रोग भएका व्यक्तिले दक्ष गुरुका मार्गदर्शनमा रहेर मात्र यसको अभ्यास गर्नुपर्दछ। पूर्ण रेचकका साथ पेटलाई बलपूर्वक भित्रतर्फ सङ्कोचन गर्दै पेटको सम्पूर्ण भागलाई पछाडि पीठमा लगेर टसाउने र बाहिरी कुम्भक गरी क्षमता अनुसार अड्ने। बाहिरी कुम्भकको समाप्तिपछि सावधानीपूर्वक सुरुमा पेटलाई सामान्य पार्ने अनि मात्र दीर्घ पूरक गर्ने र सामान्य हुने। ध्यान रहोस्, पेटलाई गहिरो खाडल झैँ देखिने गरी जति पछाडि पीठतिर लगेर धसाउन सकियो त्यति नै उड्डियानबन्ध राम्रोसँग लागेको हुन्छ। ग जालन्धरबन्ध। जालन्धर बन्धमा योगीको अधिकार हुनु आवश्यक छ। जालको अर्थ जालमा फस्नु भन्ने हुन्छ। घाँटीको ग्रन्थीलाई जालन्धर ग्रन्थी भनिन्छ, जुन आकाश तत्त्व प्रधान क्षेत्र हो। जालन्धर बन्धमा गर्दन र गलालाई सङ्कुचित गरेर चिउँडोलाई छातीको हड्डीमाथि टसाइन्छ। यसबाट ग्रन्थी उत्तेजित भई मूलाधारबाट कुण्डलिनी शक्ति मस्तिष्कतिर सर्दछ। यसबाट ब्रह्मतेज बढ्दछ र साधकको अनुहारमा तेजको प्रस्फुटन हुन जान्छ। काम, क्रोध, लोभ, मोह आदि विषय दोषहरूमाथि विजय हासिल गर्ने यो उत्तम क्रिया हो। यस क्रियाबाट जालन्धर ग्रन्थी उत्तेजित भई भोक बढ्दछ र थायरोक्सिन नामक हार्मोनलाई सन्तुलित मात्रामा स्रावित गराउने हुँदा शरीरको मेटाबोलिक रेट ठिक रहन्छ। स्वर यन्त्र प्रभावित हुनाले आवाज मधुर र सुरिलो हुन्छ। विधि: मेरुदण्ड सिधा राखेर कुनै एक सरलासनमा बस्ने, पूर्ण रेचकको साथ गर्दनलाई अघिल्तिर मोडी च्यापु गेडीलाई कण्ठकूप छातीको हड्डी माथिको स्थानमा दृढतापूर्वक टसाउने र बाहिरी कुम्भकमा क्षमता अनुसार अडिराख्ने। बाहिरी कुम्भक समाप्त भएपछि सुरुमा गर्दन टाउकोलाई सिधा गरेर दीर्घ पूरक गर्ने र सामान्य अवस्थामा आउने। गर्दन मोड्दा छाती वा काँधलाई हलचल नगर्ने। 3 देखि 5 पटकसम्म यसलाई जारी राख्ने। यो बन्ध उफ्रिएर पनि गर्न सकिन्छ। तिनै बन्धको एकै पटक अभ्यास महाबन्ध। दुवै हात तिघ्रामा अडेस लगाई केही अघिल्तिर झुकेर उभिने, दुवै खुट्टा केही फरकमा राख्ने। अब पूर्ण रेचकका साथ एकै समय गुदद्वार, पेट र घाँटीलाई दृढतापूर्वक सङ्कोचन गर्ने, अर्थात् मूलबन्ध, उड्डियानबन्ध र जालन्धरबन्ध एकसाथ लगाउने र बाहिरी कुम्भकमा अड्न सकुन्जेल अडिराख्ने। बाहिरी कुम्भकको समाप्तिपछि पहिले सावधानीपूर्वक जालन्धरबन्ध खोल्ने, त्यसपछि पेट र गुदालाई सामान्य रूपमा छोड्दै दीर्घ पूरक गर्ने र सामान्य स्थितिमा फर्कने। यसलाई 5 वा बढीमा 10 पटकसम्म दोहोऱ्याउनु पर्याप्त हुन्छ। यो बन्धलाई बसेर पनि सम्पन्न गर्न सकिन्छ। उपर्युक्त विधिलाई नै त्रिबन्ध विज्ञान भनिन्छ, जसबाट त्रिविध ताप, आध्यात्मिक, आदि भौतिक, आदि दैविक समूल नष्ट हुन गई तिनै लोक मन, वचन र कर्ममा सन्तुलन आई परम शान्तिको वर्षा हुन्छ। स्मरण छ, गहिरो ध्यानमा बस्नुभन्दा पहिले त्रिबन्ध विज्ञानको 5-6 पटक अभ्यास गर्नु श्रेयस्कर छ। ध्यान स्वत लगाउन र गहिरो समयसम्म अनुभूतिमा अड्नका लागि यस क्रियाको महत्त्व अतुलनीय छ। यस प्रकार शारीरिक शुद्धि, मानसिक स्थिरता र आत्मिक जागरणको लागि उपर्युक्त तिनै बन्ध अति आवश्यक छन्। अतएव त्रिबन्ध एक महान वरदान हो। यी तिनै बन्धलाई त्रिशक्ति बन्ध पनि भनिन्छ। मूल बन्धबाट इच्छा शक्ति, उड्डियानबन्धबाट कर्मशक्ति र जालन्धरबन्धबाट ज्ञान शक्तिको अपूर्व वृद्धि हुन्छ। बुद्धिजीवीहरूका लागि यो आवश्यक छ कि उनीहरू तिनै बन्धलाई प्रत्येक दिन आफ्नो नित्य कर्ममा सम्पन्न गरून्। यसको लाभ अवश्य प्रतीत हुनेछ।
अन्तशुद्धि योगमा मुद्राको पनि ज्यादै ठूलो महत्त्व भएको हुँदा यहाँ यसको वर्णन गरिएको छ। क्रमशः ओम शान्तिः शान्तिः शान्तिः।